यहाँहरू सबैलाई आज जनवरी 1, 2026 को एनालिटिकल भिडियोमा स्वागत छ। सर्वप्रथम त यहाँहरू सबैलाई 2026 को धेरै धेरै शुभकामना छ। यहाँहरूको हरेक ट्रेड चाहिँ सफल रहोस्। यही शुभकामना सहित बजारको आजको टेक्निकलको सार संक्षेप लिएर उपस्थित भएको छु। पहिला सुरुमा चाहिँ क्यान्डलबाटै सुरु गरौँ। आजको क्यान्डल सामान्य किसिमको नेगेटिभ क्यान्डल बनेको छ। 3 दिनदेखि बजारले चाहिँ यही लेभलमा चाहिँ एउटा साइडवेजको रेस्पोन्स गरिराखेको छ। बजारमा अहिले लो पोइन्टहरू चाहिँ माथि माथि सरिराखेको छ। त्यो हिसाबले चाहिँ बायरहरू केही सानो सानो महँगोमा किन्न पनि केही तयार भइराखेको चाहिँ देखिन्छ। अब यी बायरहरू वास्तवमा स्ट्रङ छन् भन्ने कुराको पुष्टि चाहिँ बजारले यो 2680 को ब्रेकआउट पछि मात्रै त्यो कुरा चाहिँ खास पुष्टि हुन्छ हैन। यो एरियालाई चाहिँ मैले महत्त्वपूर्ण रेसिस्टेन्सको रूपमा राखेको छु। अब यहाँ झट्ट हेर्दा एसेन्डिङ ट्रायङ्गल प्याटर्नको पनि एउटा चाहिँ रूपरेखा चाहिँ आएको छ हैन। फेरि कुरा त्यहीँ आउँछ, बजारले 2680लाई लामो समयदेखि रेसिस्टेन्सको रूपमा बिहेभ गरिराखेको छ हैन। 2680 एउटा ठ्याक्कै पर्टिकुलर पोइन्ट भन्दा पनि हामीले एउटा एरियाको रूपमा यसलाई हेर्दा चाहिँ 2630 भन्दा माथि यो जुन ओपन स्पेस छ, ग्याप छ, यो ग्याप भनेको चाहिँ एउटा हाम्रा लागि चाहिँ एउटा समग्र त्यो ग्यापको प्रोपर ब्रेकआउट पछि चाहिँ हाम्रो बुलिस भ्यालिड हुन्छ, बुलिस एनालिसिसहरू। अहिलेलाई चाहिँ रेसिस्टेन्सले एकचोटि, दुईचोटि, तिनचोटि काम गरिराखेकै छ। अनि एउटा च्यानलमा पनि बजारले एउटा रेस्पोन्स गरिरहेछ हैन। हामीले यो च्यानलमा चाहिँ बुलिसको एनालिसिस छ, यो च्यानल हुँदै बजार चलिराखेको अवस्थामा अहिले चाहिँ अहिलेको अवस्था के हो भन्दा यो च्यानलको पनि लोवरतिर ज्यादा केही प्रेसराइज भएको अवस्था हो। तपाईँले यो डटेड लाइन भनेको मध्यबिन्दु हो। मध्यबिन्दुभन्दा क्यान्डलको इन्गेजमेन्ट चाहिँ अलिकति तलतिर नै ज्यादा छ भनेपछि सर्ट टाइम फ्रेममा बजारको नेचर चाहिँ अलिकति डिस्ट्रिब्युसन मैत्री जस्तो चाहिँ हामी देख्न सक्छौँ। 52को लेभलमा छ आरएसआई, अनि एमएसिडीमा sell signal buy signal, sell signal buy सिग्नलको त्यो विभिन्न प्रयासका बावजुद अहिले चाहिँ हामी डिसेम्बर 29देखि बाई सिग्नलमा छौँ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डले बजारलाई चाहिँ केही एट्र्याक्ट गरिरहेछ हैन। योभन्दा अगाडि पनि मिडल ब्यान्डमा केही लोवर ब्रेकआउट भए पनि केही इन्गेज भएको थियो। अहिले पनि मिडल ब्यान्डभन्दा माथितिर केही इन्गेजमेन्ट चाहिँ छ। यो हिसाबले चाहिँ एउटा 20 दिनको मुभिङ एभरेज अथवा भनौँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा चाहिँ केही न केही म्याग्नेटको काम गरिराख्दाखेरि चाहिँ मौका पायो भने बायरहरू पनि रेडी चाहिँ छन् है भन्ने कुरा पनि देखिन्छ है। तसर्थ अब सर्ट टर्मको एनालिसिसको कन्क्लुजन चाहिँ के हो भन्दाखेरि जो जो अहिले क्यासमा हुनुहुन्छ, चाहे नयाँ बाइङ होस् चाहे बेचेर रहेको पैसा होस्, तपाईँले चाहिँ 2685 80देखि 85को एरिया यसको ब्रेकआउट चाहिँ तपाईँको लागि बाई गर्ने एउटा नोटिफिकेसन हुन्छ भने अब एउटा यो जुन ट्रेन्ड लाइन छ यहाँदेखि यहाँसम्मको, अब यसलाई अलिकति डाइनामिक बनाउन पनि सकिन्छ हैन, यसलाई अलिकति फ्लेक्सिबल बनाउन पनि सकिन्छ। यो चाहिँ डाइनामिक तरिकाले हो। अब होरिजेन्टल हिसाबले चाहिँ 2580 को बिन्दु यो यसलाई क्रस गरेर तल गएपछि चाहिँ जसले जसले कित्तामा हुनुहुन्छ नि जो जो उहाँहरूको चाहिँ अब स्टप लस हिट हुने प्रोभाबिलिटी हुन्छ। अब लङ टाइम फ्रेममा बजारले एउटा स्ट्रङ लोवर ब्रेकआउट गरेको अवस्था अहिलेको हो करेन्ट भनेपछि लङ्गर टाइम फ्रेममा जे भइराखेको छ अनि डेली टाइम फ्रेमको बाई सिग्नल पावरफुल हुन्छ कि सेल पावरफुल हुन्छ भन्ने कुरा पनि त्यहाँ देखिन्छ। अब बजारले यो लोवर ब्रेक गरेको अवस्था हो, ब्रेक हुनासाथ केही धागावाला क्यान्डलहरू चाहिँ एकदम लङ लङ विकवाला क्यान्डल बनेको छ हैन। अब यो चाहिँ एउटा खरिदको अवसर थियो, यो एउटा लिक्विडिटी हन्ट थियो, यसमा त अलिकति लोवर ब्रेकआउटमा ट्र्यापमा परियो भन्ने यदि कन्क्लुजन बजार बढ्दै गयो भने त त्यो कन्क्लुजन आउँछ नि त हैन। हो, त्यो कुराको पुष्टि पनि फेरि टेक्निकलले प्राइसले नै भन्ने हो। यो फ्ल्याग प्याटर्नभित्र बजार छिरेपछि अनि हामी बुलिस रिज्युमवाला एनालिसिसमा चाहिँ जान्छौँ है। बजारको सरसर्ती टेक्निकल एनालिसिस सामान्य वृद्धिपछि पनि सामान्य गिरावटपछि पनि यही नै हो। पछिल्लो समय मैले बजारमा चाहिँ 2680लाई नै एउटा मूल एरियाको रूपमा, एउटा कन्फर्मेसन एरियाको रूपमा चाहिँ राखेको छु। बाँकी बजारले कुन कुन एक्सन लिन्छ त्यो अनुसारै अगाडि बढ्ने हो। राम्रै छ। अब नयाँ आइपिओबाट आएका नयाँ कम्पनीहरूले अहिले एकदम एक छत्र राज गरे भन्ने जस्तै छ होइन। अनि नेप्सेलाई सस्टेन गर्न चाहिँ त्यहाँबाट केही सपोर्ट चाहिँ भएको छ। हाम्रा एक्जिस्टिङ कम्पनी चाहिँ धेरै जस्तो लोवर लो लोवर हाईमा छन्। त्यो भएको हुनाले मैले यो नेप्सेको एनालिसिस गर्दाखेरि चाहिँ तपाईँले होल्ड गरेका सबै स्टकलाई मिल्दैन है। त्यसको लागि अब यो नेप्सेको भयो, सेक्टर वाइज एनालिसिस गर्नुपर्छ, त्यसपछि तपाईँको स्टक वाइज एनालिसिस गर्नुपर्छ। अब बेलुकातिर लाइभ सेसनमा स्टक वाइज एनालिसिसहरू पनि यहाँहरू समक्ष लिएर आउनेछु। अहिलेको लागि चाहिँ यो भिडियो यति नै, अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।